हाई साथीहरू, गुड मर्निङ, जोरले नमस्ते, welcome welcome back to channel। आज चाहिँ साथीहरू म एका बिहानै लगभग 7:30 भयो, बिहानदेखि भ्लग सुरु गरेको। आजको अपडेट हजुरलाई देखाउनुको लागि हेर्दै गर्नु होला है त, म के के गर्दैछु भनेर। ल साथीहरू, यहाँ बाउ छोरीहरू चाहिँ काम गर्नुभयो। त्यो के भन्छ अरे, कुखुराको खोरको त्यो बालौटा सकाएर यति रहेछ। अब यो चाहिँ सयार्नु भयो। बाउ छोरीले काम गर्दै हुनुहुन्छ। अनि आजको मौसम साथीहरू एकदम यो कुहिरो लाएर कस्तो भइरहेको छ, ओसियो कि धुसो लगाइरहेछ। त्यस्तो त्यस्तो एकदम यस्तो कुल भइरहेको मौसम चाहिँ। मलाई यहाँ काम सरसफाइ यसले के खा अबे बारौटा खाएर बसी, बारौटा खाएर बसेछ त। सब्जी पकाउन जानु पर्यो साथीहरू। अब खासै काम त केही पनि छैन, अब त्यही हो, खाना पकाउने, बस्ने अनि खाने, यताउति सरसफाइ गर्ने, त्यही हो मेरो कामहरू। हेर्दै गर्नुहोला। अनि साथीहरू, प्याज पनि पुऱ्याइसकेँ, अब म सकिहाल्छु। सब्जी पकाउन रेडी। करेला र आलु पकाउन लागेको। ल त साथीहरू, म चाहिँ सब्जी पकाउँदैछु। अनि कुखुरा हेर्ने हो, कुखुरा पनि के हेर्नुपर्छ अरे, आफै चढ्छ दिउँसोमा। अनि त्यही हो, अब त्यो उ छैन, लोकल सोकल लोकलै हो। साथीहरू, मेरो सब्जी चाहिँ रेडी भयो है। साथीहरू, मेरो सब्जी पाक्यो। साथीहरू, म चाहिँ दुध लिन हिँडेको छु यहाँ माथि माइली दिदीको घरमा। माइली दिदी चाहिँ अब मुही पार्नु लानु भयो, ठिक्क पार्नु भयो है। ल, यो चाहिँ माइली दिदीको बाख्राहरू है, चाहिँ माइली दिदीको चोचे है। ठुलो भएर चाहिँ अबे अबे निलिक निलिक त्यो भएछ क्या चाहिँ अबे अबे निलिक निलिक त्यो भएछ क्या। अझै सप्रिया रहेछ, ठुलो भएर रहेछ। ल गरिमा पनि त तिम्रो चोचे हेर है, तिम्रो भिडियो हेर्दैछौ भने यत्रो ठुलो भयो। पार्न रेडी है। साथीहरू, म चाहिँ माइली दिदीको घरबाट दुध लिएर आएँ नानीलाई खुवाउनलाई। आजको मौसम यस्तो भएर एक बाख्रा खोर, एक कुखुराको बाख्रा खोर, एक कुखुराको
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
चाहिँ साथीहरू फाइनली सम्पन्न भयो। टाट पनि लगायौँ, त्यहाँ भुस पनि बिछ्यायौँ। ओहो, कौलीको डल्ला खै कस्तो राम्रो, अरू पनि फलेछ।
नै।
काल दिदी अझै नै भन्छी।
हो कि?
कसलाई हो, तिमीलाई कि आनन्दलाई? दुइटैलाई हो। ल ल, ठिक छ ठिक छ। कसको?
हाई। बारीको।
फ्रिजमा पनि फेरि सामान पनि राख्ने न ठाउँ नभएर यस्तो छ फ्रिज पनि हालत। आज चाहिँ साथीहरू मौसम चाहिँ पानी आउने एकदम देखिरहेको छु। हिजो यहाँ भुस बिछ्याएको कुखुरालाई। साथीहरू, मेरो यहाँ चाहिँ करेसा बारी हो। यहाँ खोर्सानीहरू रोपेको थिएँ, यही उसले सबै यो कुचोले उसिनिदियो त्यो मेरो खुर्सानीहरूलाई सब। यो मात्रै अर्को अर्को भयो, खुर्सानी जति यहीँ हरायो। एक दुईवटा टिप्नु पर्यो खानासँग चिरिप्प चिरिप्प टोकेर खानलाई। यो पनि यहीँ बिलायो बिचरा, यस्तो भयो नि त। यता यस्तो छ सबै। यता नि खुर्सानीहरू थियो, सबै सबै हराएर गएछ। डल्ले खुर्सानी कनाहरू कता कता देखे जस्तो मानेको थिएँ। यहाँ रहेछ एउटा अनुहार ठुलो माने मैले। यो टिप्पम। ए कता खस्यो खस्यो। यो पनि अलिक ठुलो देखेँ, ठुलो ठुलो भएको चाहिँ टिप्नु पर्यो। यहाँ पाके रहेछ एक दुईवटा। यहाँ पनि थियो कि कहाँ हरायो, सबै हराएछ त। यति टिपेँ। यता नि फले रहेछ बिचरा, डल्ले खुर्सानी फल्न चाहिँ फले रहेछ। सबै यो कुचोहरूले भ्याइदियो कि सब यिनीहरूले उछिन्यो। के भन्नु र यस्तो। साथीहरू, अब चाहिँ दिउँसोको नास्ता खाने टाइम भयो। हामी चाहिँ नास्ता खान लाग्यौँ। अनि यता नानीहरू छन्,
चाउचाउ, आज चाउचाउको नास्ता खाँदैछौँ दिदी घर आउँदाखेरि। यता बाबु नानी हुनुहुन्छ, सँगै बसेर खान लागेको।
अनि चाहिँ आज हाम्रो घर आएको बस्नलाई। अनि साथीहरू, मेरो धुपो कस्तो राम्रो भयो, यता पनि राम्रो भइरह। साथीहरू, म चाहिँ माथि आएको छु, आउँदैछ। ल, खोरमा जाँदैछ कुखुराहरू। ल त साथीहरू, आजको भिडियो चाहिँ म यहीँ चाहिँ एन्ड गर्न चाहेँ। आज डेली भ्लग भन्नाले पनि खास आजको दिनमा अपडेट के के गरेँ भनेर हजुरलाई म देखाएँ। अनि नेक्स्ट भिडियो छिटो नै ल्याउने कोसिस गर्छु। आजको लागि यति नै, हस् त बाई। अनि साथ र सपोर्ट गरिदिनु होला। Thank you so much, bye bye.